हेलो हाई सेवा नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथै म फेरि आज नयाँ भिडियो लिएर आइसकेको छु। विशेष भिडियो चाहिँ आज लामाटारतिर यसो अङ्कलको घरतिर जान लागेको छौँ साथीहरू। नयाँ साथीहरू हुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गर्नु होला, पुरानो साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त हजुरहरू। ल साथीहरू हेर्नुहोस्, म चाहिँ यहाँनिर अङ्कल आन्टीकोमा आइसकेँ। यहाँनिर करेसाबारी देख्नुहुन्छ, यहाँनिर अखबारे खोर्सानीहरू आमामा कति धेरै हो, कति धेरै हेर्न सक्नुहुन्छ। कति ठुल्ठुलो बोटहरू। म त यहाँ भिडियो बनाउन थालेकै बाबा। यहाँ खोर्सानीहरूको कत्रो कत्रो बोट छ यहाँनिर। हाम्रो मामाहरू त यो देखेर तर्सिनुहुन्छ, पोहोरको फुल देख्दै आमामामा यो त गाउँको जस्तै रहेछ भन्दै हुन्थ्यो। कहाँनिर सहर भन्छ नि हौ यहाँनिर। आन्टी कहाँ गाउँको मान्छेले यसरी फलाउँछ, अचेल त फलाउँदैन नि यता। आमा ल यसरी पो गर्ने हो त नि। यहाँ हाम्रो आन्टी चाहिँ पुरै हेर्ने काम गरेको हुन्छ। हजुर यहाँनिर यसो यति काँक्रा फलेको मलाई एकदमै भिडियो बनाउनु मन लाग्यो कि। आन्टी यसो घुमेर जान्छु ल, पुरै खिच्छु। होइन म त अर्छु तपाईँको यो उता अङ्कल हेर्दै हुन्छ, म यता यता यो उसको मात्रै भिडियो बनाउनु मन लाग्यो कि अङ्कल, यो के अरे काँक्राहरूको मात्रै। ए हाम्रो अङ्कल आन्टी पुरै परेसान। यहाँ हाम्रो आमाले कस्तो मन पर्नुभयो क्या पोहोरको फुलको, अनि म आज भनिवरी आएको नि, त्यहाँ जानु लागेको छु, अब काँक्रा कति आउँछ भन्ने कुरा थाहा हुन्न भनेर आएको क्या। कति धेरै हो, उता पनि पुरै काँक्रा रहेछ छ।
हजुर उँधो हजुर काँक्रै हो।
ए
यहाँ भर्खरै टिप्यो नत्र त्यो भिडियोमा राम्रो आउँछ।
अन्त कति धेरै टिप्नु भएको रहेछ, अलिक एकछिन आउनु पर्यो। सिमसाग पनि रहेछ त हौ यता त। ओहो सिमसाग यता।
है हजुर यसो उभिएर एकछिन
होइन हामीलाई यही मजा लाग्छ र आएको हो क्या अङ्कल। बसिराख्नुभन्दा यसो घुमघाम यस्तो अर्ग्यानिक खेतीभित्र पसेको छौँ, सागसब्जीभित्र देख्न सक्नुहुन्छ। टमाटर पनि कति हो कति। यहाँनिर के भन्छ यो लौका पनि रहेछ, लौकाहरू सबै टिपिसक्नु भयो रहेछ बजार लानुलाई। अनि काँक्राहरू पनि। अनि यता चाहिँ रहेछ चिप्ले भेन्डी, हेर्न सक्नुहुन्छ कति मजाको। आमामामा हाम्रो अङ्कल आन्टीको मेहनत हेर्न सक्नुहुन्छ, प्रगति कति धेरै हो काँक्राहरू फलेको हेर्न सक्नुहुन्छ। आमामामा यस्तो ल सर ल काँक्रा हेर्न सक्नुहुन्छ। यहाँदेखि परसम्म पुरै परसम्म यस्तै काँक्रै काँक्रा छ, 2-3 लाइन छ। कति धेरै टिप्नु भएको रहेछ। अनि यहाँनिर टमाटर देख्न सक्नुहुन्छ। टमाटर असार साउनको दिन भएर यहाँ चिप्लिनु खोज्दैछु, हिलो हिलो रहेछ। यसो बसेर चाहिँ हेर्नु पर्यो क्या। देख्न सक्नुहुन्छ यहाँदेखि परसम्म छ। आमा कति छ कति छ। म चाहिँ साथीहरू जानु सकिनँ किनभने यहाँनिर हिलोले हिँड्नु सक्ला जस्तो लागेन। यसरी ड्याङ उठाएर कति मजाले रोप्नु भएको रहेछ नि यस्तो टमाटर। अब म लड्छु जस्तो लाग्यो, कत्रो ठुलो ठुलो टमाटर फलेको छ त। ल यतिरेको टमाटर त यस्तो देख्दै देखेन कि, पाक्नु लागेको रहेछ कि, त्यही भएर यस्तो। आमा होइन घिरौला पनि फलिसकेछ। सागहरूको यहाँनिर टनेलभित्र ड्याम्मै सागको बिरुवा कस्तो राम्रो आएको रहेछ हौ, झ्याप्पै। आमामामा म त एक फन्का घुमेर आउँछु है अङ्कल, यसो परसम्म। यही मजा लाग्छ र अस्तिदेखि जाउँ जाउँ भनेको।
खेती लाउन नभ्याइरह
हजुर तर एकदमै राम्रो भएर रहेछ कि बोटहरू हेर, यत्रो मुठा मुठा पुरै झ्याप्पै फलेको रहेछ।
यो भद्रगोलै छैन।
होइन ठिक छ, टमाटरहरू एकदमै राम्रो भएर रहेछ कि टमाटर।
1.5 महिना भयो हस्पिटल गएको, त्यो कारणले यहाँ अलिक व्यवस्थापन बिग्रिरहेको छ।
ए को बिरामी र? ए ल सिस्नो पनि रोप्नु भएको रहेछ त नि, सिस्नो यता।
दाजुभाइ यो सल्लाह गर्दा गर्दै उहाँहरू पनि आइपुग्नु भयो।
यता मामा पनि आइसक्नु भयो त, भिडियो बनाउँदैछु यहाँ। आया
ए छोरीले लिएर गयो होला क्या।
ओ सिस्नो पनि रहेछ के यहाँनिर सागहरू। ल मामालाई नि दर्शन यहीँबाट। ल म चाहिँ सागहरू पनि साग पनि टिप्नु बेला भएछ नि, हामी लानु पनि मिल्छ होला नि त, साग पनि लानु पर्यो म त आज के के, तर बजार जानु लाग्नु भयो रहेछ। ल ए अँ ल ल, खोर्सानीहरू झ्याप्पै हेर्नु त एक फन्का घुम्नु पर्यो है साथीहरू। हेर्नु बिस्तार, तर घाम लागेको छ त्यही भएर खासै राम्रो देखिएको छैन। यहाँ माथि टनेल त छ, पुरै सेतो छ, सेतो प्लास्टिक लाउनु भएको रहेछ। साग हेर्नु सक्नुहुन्छ कति मजाको। वा यता सबै खोर्सानी, अनि पर तिते करेलाहरू पनि रोप्नु भएको रहेछ। तिते करेला झ्याप्पै पर छ। यसो ठ्याक्कै आज चाहिँ कस्तो घाम लागेको क्या फेरि, ओफ असिन पसिन। अन्त नि एकदम रमाइलो छ। यता म अब भित्र चाहिँ पस्नु सकिनँ जस्तो छु यहाँबाट। गर्मी भयो, अब म निस्केँ, गर्मी भयो। अन्त टन्नै त सेतो प्लास्टिक लाउनु है, यो पुरै यहाँनिर टिप्नु भएको छ कि, यो चाहिँ मजाको छ। ल हेर्नु सक्नु कस्तो मजाको छ नि, यत्रो धेरै टिपिसक्नु भएछ अघि नै हामी आउनुभन्दा अगाडि। ल
पानी सक्यो।
सुँगुर त चिटिक्कै भयो त नि। म सुँगुरको खै हाम्रो सुँगुर दसैँमा खानुपर्छ। हाम्रो सुँगुर हेर्नुहोस् कत्रो ठुलो छ। ल ओहो के हो, चिलायो चिलायो हँ, चिलाएछ यसलाई।
फोन गर्नुभएको है
यस्तो सफा नुहाइदिएर पनि मान्छेभन्दा चिटिक्कै बनाइदिनु हो, र पनि कनिँदैछ त। के भयो हाम्रो सुँगुरलाई? ल हेर्नु सक्नु कत्रो सुँगुर छ त यो चाहिँ, अझै पनि कनिन्छ। ओह ओह लु अझै कनिन्छ अझै। यहाँ हामी चाहिँ काँक्रा खानु थाल्यो।
काँक्रै अहिले काँक्रै छ फेरि यो पाहुना पातलाई पनि।
यता मामा हेलो, यता हाम्रो अङ्कललाई नि, ल अङ्कललाई पनि स्वागत नमस्ते।
काँक्रा हो। हजुर ल सबैलाई नमस्कार उहाँहरूलाई पनि होइन।
यहाँनिर मेरो भिडियोमा सबैजनालाई welcome भन्नु पऱ्यो नि होइन। यता बाबा यहाँ काँक्रा फलाउने चाहिँ यता, हजुर, अनि खाने चाहिँ हामी सबैजना।
हाम्रो काँक्रा फलाउने हाम्रो दाइ धन्यवाद काँक्रा फलाउनु भएकोमा। हजुर हजुर खान त हामी खाइरहेछौँ।
ल ल खाउँ है त, ल है ल खाउँ है त।
खानु त पनि हुन्छ भर्खरसम्म हामी
ल कस्तो रहेछ बाबा, मिठो? ल है त हामी काँक्रा खान्छौँ अनि फेरि भेट्ने होला। ल साथीहरू म चाहिँ अब घरतिर लाग्यो सागसब्जीहरू टिपेर। पर बाबा आउँदै हुन्छ, बाबा र हाम्रो मामा। यता देख्नुहुन्छ यस्तो टनेलै टनेल छ हाम्रो अङ्कलहरूको, भित्र पनि देखाइछ, एरोप्लेन पनि जाँदैछ यता। अनि हेर्न सक्नुहुन्छ यता धानहरू पनि पुरै रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ घर लाग्यो साथीहरू। म चाहिँ यहाँनिर हाम्रो घर बन्दै गरेकोतिर आइपुगेको छु साथीहरू। यहाँबाट सुर यता कस्तो राम्रो देखिरहेको छ, देख्न सक्नुहुन्छ माथि जङ्गल सबै, यता टनेलै टनेल। हेलो साथीहरू, म चाहिँ घर आइसकेँ। हेर्न सक्नुहुन्छ म आज माथि अङ्कल आन्टी गएको। ए छोरा यसो फोकस गर्नु त, यहाँ साग हो होइन, साग देख्न सक्नुहुन्छ कति कति धेरै। अनि यो सबै काँक्रा हो। अनि यो तिते करेला चाहिँ थोरै लिएको किनभने धेरै खायो भने ढलिन्छ, प्रेसर लो भएर होइन छोरा।
हजुर।
अनि यो चाहिँ लौका हो। यस्तो उपहार पो पर्छ त बेला बेला आफन्त गयो भने त साथीहरू। अघि मैले देखाइसकेँ, म त अघि त के झन्डैलाई फर्म भनेको कि, फर्म त भन्दा यो त के भन्छ, करेसाबारी भन्छ होइन, करेसाबारी गएको।
करेसाबारी।
तर एकदमै घाम थियो नि त आज, त्यही भएर यो बहिनी के पकाउनुहुन्छ, मेरो छोरी के पकाउनु, बेलुन पड्काउनु। अनि के अरे घाम भएर भिडियो बनाउनै सकिनँ म त, अहिले त सास फेर्नै सकिनँ त्यो टनलभित्र पसेपछि। तर यस्तो काँक्राहरू त कति कति बेच्नु भएको रहेछ। योभन्दा अर्को सेतो खालको अरे नि त लोकल झन् योभन्दा, तर यो खाल मैले चाहिँ लिएँ, मलाई यही दिनुभयो साथीहरू। अनि मेरो भिडियो हेरेर आज मेरो भिडियो पनि एकदम लामो भएको छ, जहिले पनि मेरो भिडियो चाहिँ लामो हुन्छ साथीहरू। अनि ए मेरो छोरा के भन्नुहुन्छ यता डिस्टर्ब नगर न एकछिन। अनि जहिले भिडियो लामो हुन्छ, लामो भए पनि मेरो साथीहरूले, युट्युब साथीहरूले चाहिँ हेरेर साथ दिनु भइराख्नु, यो मेरो छोरा अल्मलाउनुहुन्छ के, साथ दिइराख्नु भएको छ, यसै गरी साथ दिनु होला। अनि धेरै अनि मेरो भिडियो लामो भएको कारण सरी पनि भन्नु चाहेँ, जहिले पनि लामै हुन्छ होइन छोरा, सही थम्दियो भने मात्रै मलाई मजा लाग्छ।
हुन्छ।
अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले चाहिँ लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अनि म अर्को भिडियो भेट्ने बाचाको साथै आज बिदा माग्नु चाहे। बाई बाई, नमस्ते, सेवा सबैजनालाई, जय नेपाल।